मलाई फु गरिदिनु त, मलाई फु गरिदिनु। अलि शीतल भयो, मलाई शीतल भयो, बाँचे।
अनि म भन्दाखेरि सही सही होस् हो कहाँ कहाँ म भन्दाखेरि सही कहाँ कहाँ।
के भन्छ यो मान्छे?
अरे बाबा म कहाँ कहाँ भन्दाखेरि चाहिँ रचाइलो कुरा गर्ने यार, यो बुढी मान्छे रचाइलो रचाइलो कुरा गरेर कसले सिकायो यार।
मेरो घर काठमाडौँ पशुपति हो।
पशुपति सबैको भगवान्को घरै पशुपति हो त, भगवान् भोलेनाथको। अरू सन्देश डाकाका बाबामा कहाँ गए,
बाबामा उहाँ जापान गए,
कहिले गएछन्, किन गएछन्,
गएका आएका छैनन्।
किन गएको रहेछ, किन यो झरी पानी परेको बेला किन गएको होला, बाटो चिप्लो होला।
एक महिना भइसक्यो गएको, अब आउने बेला हो, 2-4 दिनपछि आउँछ।
ए भन्दाखेरि चाहिँ त्यस्तो रहेछ बाहिर।
जापान भने त कहाँ कहाँ आउने, ऊ हावाजहाजमा आउने मान्छे,
लौ ल कहाँबाट हो? होइन होला यार, हवाई जहाजमै हो।
हावाजहाजमा आउने त हो नि।
ओ my God,
नरौ बा नरौ,
मलाई सम्झना पनि
नरौ बा नरौ, म बास दिउँला।
बास होइन क्या, मलाई एक दुईवटा पनि जग्गा चाहियो, मलाई होइन स्वानी चाचारी पाल्नु पर्ने मलाई।
छोराछोरी छ,
छोरछोरी नहुँदा जाँदा बुढीहरू नै छन् 10-12वटा,
बुढीहरू छ,
10-12वटा
10-12 बुढी। त्यस्तो धेरै बुढी ल्याउने म चाहिँ राख्दिनँ म।
फसाए क्या आमा, मलाई फसाए।
तपाईँलाई किन नलिएर गयो त?
मैले नगएको, बुढी मान्छेले हावाजहाज चढ्न सक्दिनँ। ऊ माथि हिँड्छ उड्छ हावाजहाज, अनि जान सक्छु?
हो तपाईँलाई भर्याङ चढाएर भर्याङ लगाइदिएर चढाइदिँदा भइहाल्छ नि।
सक्दिनँ
कस्तो कस्तो नपाएको त? होइन, तपाईँलाई सस्तो छैन कि के हो?
हँ?
तपाईँलाई वृद्ध भत्ता दिने कसले?
कसले दियो, कसले दिएछ,
हो, वृद्ध भत्ता दिने अहिले कसको सरकार छ?
खोइ कसो छ कसो बिर्स्यो।
हो, अब त्यो सम्झिनु होला होइन। कुरो यही हो, कुरो बुझ्नुहोस्, घरतिर पुज्नुहोस्।
मैले ढिँडो परेको छ, ढिँडो
फेरि यार यो बुढी मान्छेले यार हैरान हाला खेलाउने भयो यार, बाख्रा नजिरी भयो यार, के हो ढिँडो भने ढेँडा कालो।
ड्वाइँ ड्वाइँ ओह्राल्ने ढिँडो अनि कप्प खाने।
अनि एसएलसी दियो भने होइन,
तर मैले यसरी दिएछ, बिर्सियो खोइ।
एसएलसी दिएर अनि फर्स्ट डिभिजन ल्याएर भने होइन त अस्ति र ए मौकामा पास गरेर दिने कि।
बासेर दिने जग्गा
खै आमाले दियो भने दिने,
अब ल हेर्नुहोस्, तपाईँको हातमा अधिकार रहेछ, चाबी तपाईँको हातमा रहेछ, अब चाबी कहाँ छ?
मेरो त कसो अधिकार हुन्छ त?
ल त्यसो भए तपाईँ मलाई दिनुहोस् हजुर, म एउटा गरिब एउटा निमुखालाई बचाउनुहोस् हजुर।
मेरो हेर्नु सबैले हेला गरेर म बिरालो हिँड्या बुढी भए पालिदिनु पऱ्यो मलाई, एक दुईवटा पनि जग्गा दिएर बास हाल्नु मलाई यहाँ यसो गुड बस्नु पऱ्यो।
एक दुई पनि दिन्छ, दिन्छ दिँदैन?
तपाईँले दिने हो कि नदिने?
अब तपाईँको हातमा छ अरे त, अनि सोध्नु न काजु छोरा, सोध्नु छोरो है।
आमाले दियो भने दिने, नत्र नदियो भने नदिने।
एक दुई पनि दिनुपर्छ,
हेर्नुहोस् त, धर्म हुन्छ बुढी मान्छे।
डर हुन्छ, दिनुपर्छ।
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज चाहिँ आमासँग गाई जात्रा प्र्याङ्क गर्दैछु। घरमा भर्खर आएको छु। अब कसरी आज गाई जात्रा एकदमै गर्दैछु। सबैलाई मन परे सेयर गर्नु होला, फलो गर्नु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त।
ए बाबा, अरे बाबा, अरे बाबा, अरे बाबा, अरे बाबा, भन्दाखेरि चाहिँ
घर कता हो?
अरे बाबा,
घर कता भने?
बाबा खेर के कुरा गर्ने होला राम।
घर कता हो भने मेरो?
अरे बाबा भन्दाखेरि सही सही होस् हो कहाँ कहाँ म भन्दाखेरि सही कहाँ कहाँ।
के भन्छ यो मान्छे?
अरे बाबा म कहाँ कहाँ भन्दाखेरि चाहिँ नि सही कहाँ आइछु म, कसो खाना आइछु म बासो
कुरा बुझ्ने गरी गर्ने होइन यो, सन्देश होइन यो,
कहाँबाट सदस्य छ यार, सदस्य भन्दाखेरि चाहिँ सदस्य भन्दै यार हजुर
सन्देश होइन यो।
कहाँ हुन्छ यार, अनुहार उस्तै फराइ मान्छेहरू धेरै छन् धरतीमा, 107जना हुन्छ भन्छन्। अब भन्दाखेरि चाहिँ म कहाँ सदस्य, यस्तो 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 तरिकाले सदस्य छ भन्दाखेरि चाहिँ नि भन्दाखेरि चाहिँ नि यो धम्की छ, ख्या ख्या सा स्या स्या छ। मरिसक्यो रे। अब यसरी कसरी तार लागिन्छ मलाई केही थाहा छैन, पत्तो छैन। अरे बाबा भन्दाखेरि कहाँ पऱ्यो को पऱ्यो, बुढी मान्छे हुनुहुँदो रहेछ मेरो।
म मेरो घर काठमाडौँ हो,
नचाहिँदो कुरा गर्ने यार, यो बुढी मान्छे नचाहिँदो कुरा गरेर कसले सिकायो यार।
मेरो घर काठमाडौँ पशुपति हो।
पशुपति सबैको भगवान्को घरै पशुपति हो त, भगवान् भोलेनाथको, अरू केही छैन। बुढी मान्छे जस्तो लाग्यो। ल यो यसो खानुहोस्,
यो कसरी म खान सक्दिनँ कि?
यो खाने होइन, यो लिएपछि पैसा दिने हो क्या भन्दाखेरि चाहिँ पैसा दिनुहोस् क्या, यो लिनुहोस् पैसा लिनुहोस्।
यसो पैसा दिने,
यसो तपाईँ मान्छे बुढी मान्छे आफू अब बुढी मान्छे भएर अब अरूलाई भए 1-2 हजार हुन्थ्यो, तपाईँ आफ्नै मान्छे 5000 दिनुहोस् मलाई भइहाल्छ।
एक पैसा छैन आफूसित 5000।
यहाँ कस्तो हैरानी हैरानी मान्छेहरू रहेछ यार। तपाईँ नाम चाहिँ के पऱ्यो, नाम के पऱ्यो?
नाउँ माग्ने बुढी,
ओ भाग्ने बुढी, हाँस, अच्छा अच्छा, बहुत राम्रो नाम यार।
नाउँ त नाङ्ने माग्ने बुढी पऱ्यो।
ए भन्दाखेरि चाहिँ नि सन्चै हुनुहुन्छ?
सन्चै
घर परिवार सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छन्,
परिवारमा को को हुनुहुन्छ, के छन्, कहाँ छन्, को को छन्, खोइ यहाँ कहाँ हो कि
छोरा छन्, नाति छन्।
सबै छन्? भनेपछि राम्रो मान्छे। ल ठिक छ, ठिक छ, ठिक छ। अब आज यसो यहाँ रात पऱ्यो साँझ पऱ्यो, यसो
आज बास दिउँला, म बास दिउँला।
गुण बस्नु पऱ्यो भनेर आएको। अब टाढा जानुपर्ने छ उता,
कहाँ बस्ने?
अब कहाँ बस्नु दिन्छ त्यतै बस्ने। तल्लो पनि घर रहेछ, माथिल्लो पनि घर रहेछ।
तल्लो जेठा घर, यो कान्छा घर,
ए भनेपछि तपाईँ आफ्नै छोरा,
आफ्नै छोरा।
भाडामा त होइन नि, भाडाका छोराहरू त होइन नि,
भाडामा बस्छन् त मेरो छोराहरू, औँसो दिएको मैले।
होइन होला यार। यस्तो बुढी मान्छेले कसरी औषधि दिन्छ यार।
कसरी औँसो दिने? तल्लो घरमा बस्या थिएँ म, अनि छोराले छुट्टिएर बस्ने भनौँ, त्यही बेला बस भने।
ए अहिले भने सबै छुट्टिएर बसे होइन होला यार। तल घरका त कहाँ गए त्यो डाँगा डाँगीहरू, त्यो सन्देशी डाँगाका बाबुआमा कहाँ गए?
बाबुआमा उहाँ जापान गए,
कहिले गएछन्, किन गएछन्,
गएका आएका छैनन्।
किन गएको रहेछ, किन किन यो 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 झरी पानी परेको बेला किन गयो होला, बाटो चिप्लो होला।
एक महिना भइसक्यो गएको, अब आउने बेला हो, 2-4 दिनपछि आउँछ।
ए भन्दाखेरि चाहिँ त्यस्तो रहेछ परिवार।
जापान भने त कहाँ कहाँ आउने, अब हावाजहाजमा आउने मान्छे,
ल ल कहाँबाट हो? होइन होला यार, हवाईजहाजमै हो।
हावाजहाजमा आउने त हो नि।
ओ my God, हवाईजहाज भनेर कहाँ छु?
यताबाट जाँदा नि हावाजहाजमै गएका।
हवाईजहाज तपाईँलाई किन नलिएर गयो त?
मैले नगएको, बुढी मान्छे हावाजहाज चढ्न सक्दिनँ। ऊ माथि हिँड्छ उड्छ हावाजहाज, अनि जान सक्छु?
हो तपाईँलाई भर्याङ चढाएर भर्याङ लगाइदिएर चढाइदिँदा भइहाल्छ नि भन्दाखेरि चाहिँ जाने हो भने म पठाइदिन्छु नि त।
क्या
मेरो पनि मान्छेहरू छन् उता क्या, जापानतिर मान्छेहरू छन्, म पठाइदिन्छु।
जान्न बाबु, जान्न, बुढी भइसकेँ, जान्न अब।
बुढी कति वर्ष हुनुभयो?
100 वर्ष।
ए झन् यस्तो बेला त हवाईजहाज चढ्ने बेला हो, चढ्ने बेला। ए कस्तो बेला परेछ यार। 100 वर्षको बुढी मान्छे हुनुहुँदैछ र आशीर्वाद दिनुहोस्।
नारायण बाबु जायो बाबु जायो।
मेरो पनि घरमा यस्तै 100 वर्षको बुढी मान्छे छ।
र
मेरो पनि घरमा यस्तै बुढी मान्छे छ, त्यही भएर बुढी मान्छे सम्झेर यसो कसैले 5
कसरी म के खान सक्छु र बाबु?
अब बुहारीलाई बोलाउनु नि त्यसो भए, बुहारी छोरा बुहारी खोइ बोलाउनु त यता कसरी समात्यो भनेर
ऊ कसरी समाउनु आइज भने,
लगाउनुहोस् त। को को हुनुहुन्छ यार, खोइ कता हो, मैले चाहिँ देखाइदिएँ यार।
कसरी समाउनु आइज त? राख्दे मेरो कसरी
ल यो ल यो खा,
भोलि पर्सि आऊ खानलाई राख्दे।
पैसा दिनुपर्छ, यो 5000को हो। अब अरू कसैले यस्तो खानु कसैले
5000 पैसा दिए त म खान्न,
ल आफ्नै बुढी मान्छे जस्तो हुनुहुँदो रहेछ होइन, 4000 होइन नि त।
1000 पनि दिनु सक्दैन म त, म खाना खान्न।
त्यसो भए म हिँडेँ यार, यस्तो निहुन्ती मान्छेसँग त बस्दिनँ म।
हिँडेको कसले राख्यो त? ल हजुर बस भन्दिनँ म।
ए भन्नु न यार मलाई, भन्नुहोस् न त, हाम्रो पनि घरमा बुढी मान्छे छन्, तपाईँ यस्तै बुढी मान्छे छन्, मेरो पनि बुढी मान्छे छन् कि मेरो घरमा बुढी आमा हुनुहुन्छ भन्दाखेरि चाहिँ नि बुढी मान्छे फेरि त्यस्तो त्यस्तो हुने हुने कुराहरू अहिले गाई जात्रा भन्ने थाहा छैन, त्यही भएर गाई जात्रा भन्ने आएछ अहिले, गाई जात्रा हेर्न जाने हो।
गाई जात्रा जान्न, अब कहीँ पनि जान्न। 100 वर्ष मान्छे कहाँ जानु?
जाने नि यही बेला हो, गाई यात्रा हेर्न जाने, के जात्रा हेर्न जाने, त्यस्तो बेला हो।
होइन, के छ, आराम छ, सन्चै हुनुहुन्छ?
सन्चै छ।
ल हेर्नुहोस् त, दुरुस्त। अहिले को मान्छे बोलिरहेछ? को मान्छे बोलेको चिन्नुभयो?
यो को बोल्यो को मैले त्यो पत्तो पाउन सकिनँ।
कस्तो पत्तो नपाएको त? होइन, तपाईँलाई सन्चो छैन कि के हो? तपाईँलाई वृद्ध भत्ता दिने कसले?
कसले दियो, कसले दिएछ,
हो, वृद्ध भत्ता दिने अहिले कसको सरकार छ?
खोइ कसो छ कसो बिर्स्यो।
ओ अब त्यो सम्झिनु होला होइन। कुरो यही हो, कुरो बुझ्नुहोस्, घरतिर बुझ्नुहोस्। बुझ्नुभयो? मान्छेलाई चिन्नु भएन? मान्छेलाई चिन्नु भयो कि भएन?
चिन्दैन।
कहाँ छ छोरा खोइ?
कान्छो छोरा अहिले भर्खर यतै थियो, कहाँ गएछ
कान्छो छोरो नि बिहान बिहान के भागवत सागवत पढ्छ अरे हो?
भन्छ।
कान्छो छोरो खोइ? कान्छो छोरो जस्तो छ पछाडि हो?
भागवत भन्ने चाहिँ ऊको त्यही त हुन्छ।
यो आफ्नै छोरो हो? ए आउनु पऱ्यो,
आफ्नो त होइन, जेठा कान्छो बाबुको छोरो,
यता आउनु पऱ्यो।
टाँसी के भयो उहाँ?
आफ्नो त होइन,
छ्या, भाँचिने गरी के गरेर भाँचिनु लागिसक्यो।
अब ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। कान्छो छोरो हो?
कान्छो छोरो होइन भने यो जेठा कान्छो बाबुको छोरो।
बेठै यो कुरा कहाँबाट गरेर आउँछ यार यो मान्छेलाई?
ऊ यो घरको चाहिँ यही हो, मेरो घर त ऊ तल
ल
ए अब भनेपछि कान्छोका बस्न पुग्यो तल्लो घरमा।
उयो
अहिले।
तल बस्न पुगेको छैन।
हरि हत्ते मरि हत्ते यार, मरि हत्ते नै रहेछ यार। अनि कान्छो छोराले बिहान बिहान भगवतहरू, गीताहरू, पुराणहरू सुनाउने गरे भने होइन?
हो,
अनि छोरो त कस्तो पाउनु भएको त तपाईँले त भगवानै पाउनु भएछ।
ऊ भन्दिँदैन उसो
ल हेर्नुहोस् त, कान्छो छोरो यस्तो भन्न सक्ने, जेठोलाई त भन्न लाउनु पर्दैन।
भन भनेर ऊ भन्दैन, उसलाई आउँदैन, उसलाई पढेन, यसले पढेछ।
अरे बाबा, पढाएपछि त पढाउनेले भन्नु लाउनु हो, नपढाउनुलाई अनि किन नपढाएको त? किन नपढाएको त जेठोलाई भन्दाखेरि?
अब भ्याएन जेठो छोरो।
ए भनेपछि उहाँले चाहिँ भ्याएर पढ्नु भएको भनेपछि ए जेठोले चाहिँ पढ्न नभ्याएको, कान्छोले भ्याएको भनेपछि ठिक छ, बधाई छ, बधाई छ। अनि तपाईँले कति पढ्नुभयो?
मैले ढिँडो पढाएको छ, ढिँडो
फेरि आएर यो बुढी मान्छेले आएर हैरान हाँडा खेलाउनु भयो यार, बाख्रा नजिरी भयो यार, के हो ढिँडो भने ढेँडा काल।
ड्वाइँ ड्वाइँ ओह्राल्ने ढिँडो अनि कप्प खाने।
अनि एसएलसी दियो भने होइन?
तर मैले यसरी दिएछ, बिर्सियो खोइ
एसएलसी दिएर अनि फर्स्ट डिभिजन ल्याएर भने होइन त अस्तिर।
है,
ए हैराने बुढी, म कति
बिर्सियो।
साथीहरू भने है
साथीहरू गयो भने अहिले हतार भएर उहाँ फोन आएर साथीहरू भेट्न भनेर आउनु भएको थियो।
बसेन
उहाँ अर्जेन्ट परेछ एकजना मान्छे त्यहाँ आपत परेर यहाँ भेट्ने भनेको थियो, भोलि पर्सिमा आउने रे। तपाईँलाई भेट्नु भनेर आएको थियो अहिले पाँचजना।
खैजना नि
अब यहाँ बास बस्न दिने, अब यहाँ बस्ने खाने आमालाई भेट्ने भनेको थियो। उहाँ अर्जेन्ट एउटा त्यस्तै परेछ केस, अनि उहाँहरू जानु पऱ्यो। अनि फुर्सदले आउँछु, भोलि पर्सिमा आउँछु भन्नुभएको छ। तपाईँलाई भेट्न आउने रे।
तिमी चाहिँ को नि?
म छ उता हाम्रो भन्दाखेरि चाहिँ म को हो?
बागलुङतिर मान्छे,
म उहाँ बेपत्तापुरको मान्छे, बेपत्तापुर।
बागलुङ बिरतिर
घर
मेरो घर केही ठेगाना छैन हजुर। अब बास दिनुहुन्छ भने बस्छु, नत्र नदिने हो भने कोइला पनि ठोक्छु। अब के गर्ने हो भन्नुहोस्।
बासा दिने
मलाई बाँस मात्रै होइन, दुई चार रोपनी जग्गा पनि पास गरेर दिनु पर्छ म।
जग्गा पनि बासेर
ल भन्नुहोस्, कान्छो छोरा यही भएको छ, कान्छो बुहारी यही छिन्, यही मौकामा पास गरेर दिने कि?
बासेर दिने जग्गा।
खै आमाले दियो भने दिने।
अब ल हेर्नुहोस्, तपाईँको हातमा अधिकार रहेछ, चाबी तपाईँको हातमा रहेछ। अब चाबी कहाँ छ?
मेरो त कसो अधिकार हुन्छ त?
ल त्यसो भए तपाईँ मलाई दिनुहोस् हजुर, म एउटा गरिब एउटा निमुखालाई बचाउनुहोस् हजुर। मेरो त हजुर
ल नरौ बा नरौ,
मलाई सम्झेर पनि
नरौ बा नरौ, म बास दिउँला।
बास होइन क्या, मलाई एक दुई रोपनी जग्गा चाहियो, मलाई हैरान छ, सानी चाचारी पाल्नु पर्ने मलाई हेर्नु सबैले हेला गरेर म बिराएर हिँड्या बुढी भए पालिदिनु पऱ्यो मलाई, एक दुई रोपनी जग्गा दिएर बास हाल्नु मलाई यहाँ यसो गुड बस्नु पऱ्यो।
एक दुई पनि दिन्छ।
दिन्छ दिँदैन?
अब तपाईँले दिने हो कि नदिने हो?
अब तपाईँको हातमा छ अरे त। अनि सोध्नु न काजु छोरालाई सोध्नु न, छोरो है।
आमाले दिए भने दिने, नत्र नदिए भने नदिने।
एक दुई रोपनी दिनुपर्छ।
हेर्नुहोस् त, धर्म हुन्छ बुढी मान्छे।
डर आउँछ, दिनुपर्छ।
मलाई गाह्रो भइसक्यो, छाती परेर आउँछ त्यत्तिकै।
ल गाह्रो भयो।
मलाई फु गरिदिनु त, मलाई फु गरिदिनु अलि। हो शीतल भयो, मलाई शीतल भयो, बाँचे।
झारेको रहेछ के होला होइन?
त्यत्तिकै भकानेर आउँछ। हेर्नुहोस्, छोरछोरी पाल्नुपर्ने छ 9-10 जना,
छोराछोरी पनि छ,
छोरछोरी 9-10 जना, बुढीहरू नै छन् 10-12वटा,
बुढीहरू पनि छ,
10-12वटा।
10-12 बुढी। त्यस्ता धेरै बुढी ल्याउने म चाहिँ राख्दिनँ म।
फसाए क्या आमा, मलाई फसाए। अब फसाए त के गर्ने, मलाई त्यो भएर गाह्रो छ। एक दुई रोपनी जग्गा भयो भने सबैलाई यसो एउटा कोठा कोठामा राखिदिन्छु नि त।
दिउँला, एक रोपनी जग्गा दिउँला,
कहाँको
यतैतिर दिउँला।
ल भने जस्तो हुँदैन। यो कसैले चाहिँ तपाईँले खानुहोस्, अरूलाई दिनु पर्दैन, मलाई पैसा पनि पर्दैन, लाउनुहोस्।
एक रोपनी जग्गा दिने।
म खानै सक्दिनँ।
एक रोपनी जग्गा र यो 60 है,
एक रोपनी जग्गाको यही हो।
यो जग्गासँग 60 है। यो चाहिँ है बुढी मान्छेलाई यो मनपर्छ कि पर्दैन?
म त खान्छु ल्याउ,
ए होला होला,
मलाई अरू पनि
म त खान्छु, ल्याउनु ल्याउ,
यो अरे ल्याउ
दिनुहोस् न,
या बाबा, मलाई रुनु मन लाग्यो होला, आएन कि रुने यार।
दिनुहोस्।
आमा
हँसेर काट्नुपर्छ मलाई,
परेन, दाँतैले काट्नु न।
दाँत छैन।
दाँत छैन, हँसेर ल्याउनु भित्र
अनि तपाईँको जग्गा दिँदाखेरि त्यो नातिहरूले कराउला नि त, त्यो सन्देशले कराउला, जग्गा किन दिए त्यो अनावश्यक मान्छेलाई भनेर त्यो सन्देशले कराउला नि त फेरि।
कारण गरौला।
के गर्ने त?
जग्गा दिनु पऱ्यो नि अलिकति एक रोपनी बस्नलाई।
मेरो त बिजोग छ होला भने तपाईँले बचाउनु भयो भने यो संसारमा बास पाउँछु नत्र सक्दिनँ।
ल ल
तपाईँको आश छ मलाई। यो च्यातिनु त बुढी मान्छेलाई अनौठो कुरो खुवाउँछु म आज।
ल आउनु ल, अगाडि पनि एउटा दिएँ मैले।
धेरै नखानु यो, म त खानु कहाँ त भने यार, बास पाउन आएको मान्छेलाई यार त भनेर यार।
तँ हालेछ नि त।
ल
खानु खानु आँसु
के हो यो?
आफै खान्छु म।
खाने अरे
ल यो जम्मै हामीले राखिदिनु हो।
बिस्तारै खानु है।
अहिले पनि मैले दुईवटा दिएको थिएँ।
म यो हाँसेर खानु मन लाग्छ। के हो यो?
नभयो
त्यो भाइ क्या के भन्छ
यता हुन्छ यो तपाईँहरू राख्नु त यो
त्यो कसरी मलाई
कोही बुहारीले भाग लाएर दिन्छन् है। हैरानी बुढी, हैरानी बुढी भने तपाईँ हो। गालो टोकु न।
कहाँ गाह्रो त हुने अम्मा नारायण
म को चिनेन? म को हो?
के गर्नु
मलाई चिनेन?
चिनिनँ भने
अझै मलाई चिनेन?
चिनी भए पनि जग्गा
होइन।
म को त?
को के थाहा
सन्देश भनेको
सन्देश हो,
को त? हो त, आखिर हो त, हो नि त। हेर्नु त, यस्तो बोलेपछि को हुन्छ?
सन्देश थियो
थियो त्यो कहाँ छ त अहिले?
यही हो क्या।
मै होइन त, म होइन। अनि जग्गा जसलाई पास गरेर दिने,
मेरो छोरो यसै पाउँछ नि जग्गा,
अनि मलाई नि मलाई
तिमीलाई नि यसै पाउँछौ।
ए पाउँछ हो। ल ल जग्गा नि पाउने भयो। ल तपाईँलाई यो पापा ल्याइदिएको छु मैले। आमालाई जेरी चाहिँ खानु होला, त्यो खानु तपाईँहरूलाई नि छ, खानु। म ढोक गर्छु। नारायण
नारायण नारायण शुभ साइड नारायण
ल यो खानुहोस्, शुभ साइड भन्नु न। ल यहाँ सबैलाई हेलो गरिदिनु। यो चाहिँ विशेष गाई जात्रा विशेष थियो।
सबैलाई हेलो।
यहाँ मेरो अङ्कल आन्टी यहाँ हुनुहुन्छ, अँध्यारोमा हुनुहुन्छ। यहाँ मम्मीलाई चाहिँ देखिरहेको छैन यहाँनिर। आज बिदा भएको हो?
होइन, घर आएको
होइन, घर घर।
ए हो र?
भर्खर आएको।
ए अँ साँच्ची, ए अँ त्यो खुलिरहेको नै थियो त म आउँदा त।
ए सन्देशको साथीहरू आएको थियो, गाडी त छ भन्नुभएको थियो नि, आउँछन् होला भने।
होइन, म साथीहरूलाई अलिकति हतार भयो। साथीहरू भेट्न आउनुभएको थियो आमा तपाईँलाई, उता चितवनबाट आउनुभएको थियो, त्यहाँ एउटा अर्जेन्ट परेछ क्या, हिँड्नै पर्ने भएर यहाँ भेट्छु भनेरै आउनुभएको थियो। सबैलाई यहीँबाट यहीँ मैले एक मुष्ट रूपमा सम्झाएको छु भनिदिन्छु। पछि आउँदाखेरि आमालाई भेट्नु होला। आमाले अब यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ भनेर तलतिर गएर मभन्दा पहिला आएछ नि त।
हो र?
हो त,
ए
ल पापा खानुहोस्।
त्यो होइन खान्न, अहिले खान्न।
आगो ए
अम्बा
ए एउटा दियो, एउटा खानुहुन्छ कि चोको पाइ।
अनि एउटा होइन, यो त के अम्बा कि हो खानुहुन्छ? चोको पाइ हो कि
चोखो मिठो।
म यही अम्बा खाएपछि मलाई पुग्छ।
बिस्तारै
दिउँसो मैले दुर्गा दिदीको त्यो पाकेर दुइटा ल्याएको थिएँ।
के अम्बा? ए यो मिठो छ, मिठो रहेछ
सानीमा पनि आयो भने
हो।
त्यहाँ हेर्नु पो नि
कहिले
अम्बो मिसहरू। ओके गाइज, यतिखेर चाहिँ म फाइनल्ली घर आएको छु। सबैजना राम्रोसँग बस्नु होला। आमालाई एकदम ठिक छ, विशेष गरी यो गाईयात्री रमाइलो पारा यस्तै छ। खैर यहाँनिर आनन्दले यहाँ बसिरहनु भएको छ मेरो अङ्कल श्री, यहाँ मम्मी श्री हुनुहुन्छ, अङ्कल एन्ड आन्टी। अलिक अँध्यारो अँध्यारो देखिँदो रहेछ, क्यामेराले नदेखिने। हजुरआमा यहाँ बसेर के के भन्दै हुनुहुन्थ्यो यहाँ? कति महिना भयो भनेर सोधिरह होइन? कति महिना भयो त छोरा बुहारीका? जेठा छोरा बुहारीका कति महिना भयो?
फेरि
एक महिना भयो। अनि के खाट साट के ल्याइदिए के भन्ने के
म यसो खाट ल्याइदियो है, सम्झा खाएर तल जान्छु।
हो र?
खाट ल्याइदिने खाट
हात्ती आयो हुन्छ।
उहीँ छ त, उहीँ राख्ने हो त, यता नि बस्ने उता नि बस्ने हो नि। ल यो पापा खानु, यता नि बस्ने। कान्छो छोराले प्रवचन सुनाउने बिहान बिहान, कान्छो छोराले भागवत गीता।
त्यो लुगा सुगाको धोका भोलि बिहान ल्याइदिन्छ, अहिले लगिदिने।
के दुइटा छ?
त्यहाँ हो म
दुइटा छ कि एउटा छ?
होइन खानु खानु, एकैचोटि खानु,
एकचोटि खानेकुरा हो त्यो
एकैचोटि खानु त।
त्यो चोखो पाइ।
टोक्ने आमा टोक्ने, चक्लेट हो, चक्लेट हो।
है।
ल ओके गाइस, यतिखेर चाहिँ फाइनल्ली हामी घरमा आएका छौँ। सबैलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। आमालाई माया गर्नुहुने, मेरो परिवारलाई माया गर्नुहुने, अङ्कल आन्टीलाई माया गर्नुहुने र मलाई माया गर्नुहुने सबैलाई thank you. अलिकति कलर लाइट अलिक अँध्यारो भएको कारणले गर्दा अलिक राम्रो आएको छैन, खैर केही छैन। यसलाई रमाइलो स्वच्छ पारिवारिक रमाइलो पानी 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 बिस्तारै खानु, बिस्तारै खानु, बिस्तारै खानु।
पानी दिएन, पानी खानु।
हस् त यति भन्दै आमा बाई बाई गरिदिनु, सबैलाई बाई बाई गरिदिनु।
बाई बाई सबैलाई, bye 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 bye.
Okay guys, सबैलाई bye bye, love you all, take care.